पछिल्लो 3 दिनदेखि नेपालको राजनीतिलाई तरंगित बनाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आज बलियो वैकल्पिक शक्तिका लागि रासोपा सभापति रवि लामिछानेसँग अन्तिम सहमति जुटाउने भएका छन्। रवि र बालेनबीच हिजो नै दोस्रो चरणको छलफल हुने तयारी गरिएको भए पनि छलफललाई निर्णायक बनाउन दुई नेताबीच आज निर्णायक छलफल हुने भएको छ। रवि र बालेनबीच दुई चरण वार्ता गराएका असीम शाह, आसिफ शाह र कुमार बेनले विस्तृत सहमतिको खाका तयार पार्ने गरी अर्को छलफलको गृह कार्यमा जुटेको उनीहरू निकट नेताहरूले बताएका छन्। आज रातिसम्म दुई नेताबीच पार्टी एकता वा सहकार्यको घोषणा हुने उनीहरूले बताएका छन्। अहिलेसम्मको प्रारम्भिक सहमति बमोजिम बालेनको वरीयता रवि लगत्तै हुनेछ। यस्तै बालेनलाई पहिलो चरणमै प्रधानमन्त्री बनाउने पुरानो प्रतिबद्धतामा रवि कायम भएका छन्। रविसँग यसअघिका छलफल टुङ्गोमा पुग्ने संकेत नपाएपछि बालेनले आफ्ना साथी कुमार बेनको ज्वागल निवासमा आफू निकट देश विकास पार्टीका लागि समर्थन माग्दै भेटघाट तीव्र पारेका थिए। सोही क्रममा रविसहित केही रासोपा नेताहरूसँगको भेटमा बालेनले आफ्नो अडानसहित सहमतिको प्रयास गरेका थिए। बालेन एक्लै अघि बढ्ने देखेपछि रविसहित रासोपा केही लचक भएरै एकता र सहकार्यका लागि तयार भएको नेताहरूले बताएका छन्। यसअघि कमल पोखरीको छलफलमा उठेका विषयलाई रविले बाहिर भिन्नै तरिकाले प्रस्तुत गरिदिएको भन्दै बालेन पक्ष असन्तुष्ट देखिएका थिए। रवि र बालेनबीच बिहिबार अपराह्नसम्म चलेको भेटमा सम्भावित एकता प्रक्रियाबारे कुरा भएको थियो। पार्टीको नाम, चुनाव चिन्ह, उम्मेद्वार अनुपात आदिबारे छलफल चलेको थियो। रविले रासोपामा यसअघि नै पर्याप्त आकांक्षी रहेकाले 70-30 को अनुपातमा समानुपातिक उम्मेद्वार सूची तयार पार्नुपर्ने प्रस्ताव गरेका थिए। त्यसमा छलफल गरेर संख्या तलमाथि गर्न सकिने उनको प्रस्ताव थियो। बालेनले भने समानुपातिक संख्यामा पर्याप्त चासो नदिएको बुझिएको छ। यसका लागि कुमार बेन, असीम शाह लगायतले काम गर्ने, त्यस्तै संख्यालाई बालेनले सहमति जनाउने बुझिएको छ। हिजो ज्वागलमा बालेनसँग भेटपछि बाहिरिएका लामिछानेलाई संचारकर्मीले लौरो कि घन्टी भनी सोद्धा उनले समयले बताउने जवाफ दिएका थिए। यद्यपि रासोपाको चुनाव चिन्ह घन्टी यसअघि आम रूपमा स्थापित भइसकेकाले त्यस अन्तर्गत अघि बढ्न बालेनलाई समस्या नभएको स्पष्ट जवाफ प्राप्त गरेका थिए। रवि र बालेन बीचको संवाद तिक्ततातर्फ उन्मुख हुन खोजेको देखेपछि सहकर्मीहरूले दुवै नेतालाई अविलम्ब मिल्न दबाब दिएका थिए। दुई नेताबीच बिहिबार साँझ फेरि वार्ता हुने भनिए पनि बस्न सकेको थिएन। बालेनले कुलमान घिसिङसँग अलग्गै छलफल गरेका थिए। रवि र कुलमान बीच दोहोरो संवाद स्थापित नभइरहेका बेला कुलमान लगायत विभिन्न शक्ति र व्यक्तिलाई एक ठाउँ ल्याउने जिम्मेवारी बालेनले लिएका छन्। यस्तै बालेन शाहले जेनजी प्रतिनिधिहरूलाई मिलेर जाने प्रस्ताव गरेका छन्। बिहिबार जेनजी प्रतिनिधिहरूसँग सामूहिक छलफल गर्दै पहिले सबै मिलेर आउन आग्रह गरेका थिए। तपाईहरू एक ठाउँ आउनुहोस्, बालेनको भनाई उल्लेख गर्दै जेनजी अभियन्ताहरूले भनेका छन्। एकता त्यहाँबाट सुरु हुन्छ। बालेनसँगको छलफलमा जेनजी प्रतिनिधिहरू सुदन गुरुङ, रक्षा बम, पुरुषोत्तम यादव लगायत उपस्थित भएका थिए। ललितपुरको ज्वागल स्थित कुमार बेनको घरमा विभिन्न समूहमा छरिएर बसेका जेनजीहरूसँग पनि उनले छलफल गरेका थिए। जेनजीका मुख्य समूह council of Gen Z, Nepal Gen Z front, Gen Z movement अलायन्सका प्रतिनिधिसँग पनि उनले एक्ला एक्लै र सामूहिक छलफल गरे। सो क्रममा जेनजी प्रतिनिधिहरूले सोधेका अनेकौं प्रश्नको जवाब दिँदै आफ्नो कित्ता स्पष्ट पारेका छन्। यसअघि संघीयता, गणतन्त्र लगायतका विषयमा उनका मत अस्पष्ट थिए। पुरुषोत्तम यादवले बालेनले आफूहरूलाई एक भएर आउन आग्रह गरेको बताए। उनलाई केही दिन अघि रासोपाले समानुपातिक उम्मेद्वारको सूचीमा राखेको थियो, तर यादवले आफूले प्रत्यक्ष चुनाव लड्ने बताए। को कहाँबाट लड्ने भन्ने सबैबीच एकता भइसकेपछि मात्र पक्का हुने उनको भनाइ छ। Council of Gen Z Sudan Gurung समूहका 6 प्रदेश संयोजक र सुदन गुरुङसँग बालेनले छुट्टै छलफल गरेका थिए। कोशी प्रदेश संयोजक उपार्जुन चामलिङले शाहसँग सोधेका थिए, संघीयतालाई तपाईँले समस्या मान्नुहुन्छ कि उपलब्धि? उहाँले म उपलब्धि मान्छु भन्नुभयो, उपार्जुनले सुनाए। त्यस्तै हर्क साम्पाङलाई कसरी लिने भनेर सोद्धा साम्पाङ मेरो साथी हुन्, भोलि कुरा हुन सक्छ भनेर उनले जवाफ दिएका थिए। शाहले सबै जेनजी एक ठाउँमा उभिनुपर्ने बताए, तर हर्कले भने सामाजिक सञ्जाल मार्फत आफू बालेनसँग नभेट्ने बताएका छन्। म राजनीतिमा आइसके, सबैको साथ समर्थन चाहिन्छ, हामी सबै सँगै अगाडि बढ्नुपर्छ, युजन राज भण्डारीले बालेनको भनाइ उद्धृत गरे। जेनजी फ्रन्टकी संयोजक रक्षा बमसँग बालेनले बुधबार नै कुरा गरेका थिए। बमले बालेनका कुरा आफूलाई चित्त बुझेको र उनलाई समर्थन गर्ने बताइसकेकी छन्। रक्षा बिहिबार पनि बालेनलाई भेट्न पुगेकी थिइन्। बालेनले उनलाई जेनजीहरूबीच एकता कायम राख्न आग्रह गरेका छन्। अर्कोतर्फ कुलमान घिसिङसँग पनि बालेनले विभिन्न चरणमा छलफल गरिसकेका छन्। बालेनलाई भेट्न पुगेका अमरेश कुमार सिंहले पनि रवि, बालेन र कुलमान एक भएर अघि बढ्ने सहमति भइसकेको भन्दै केही दिनमा समझदारी बन्ने बताएका छन्।